काम नगर्ने 38 जलविद्युत आयोजनाको अनुमति खारेज गर्न सिफारिस, 75वटा आयोजनालाई कारवाही र 176 आयोजनाको तत्काल पीपीए गर्न सुझाव। विश्वव्यापी आपूर्तिमा देखिएको अवरोधका कारण क्यान्सरको औषधि अभाव, औषधि सहज रूपमा उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयको सहजीकरण। अध्ययन भिसा प्रक्रियाबारे छानबिन गरी कारवाही गर्न गृह मन्त्रालयलाई पत्राचार, विदेशी विद्यार्थीका लागि जारी गरिएका कागजात शंकास्पद देखिएको शिक्षा मन्त्रालयको ठहर। सुडानमा ड्रोन आक्रमणमा परी कम्तीमा 23 जनाको ज्यान गयो, 3 वर्षदेखि सेना र अर्धसैनिक बलबीचको संघर्ष चर्कदै। र विश्वकप फुटबलमा दक्षिण कोरिया र चेकिया बीचको पहिलो हाफ गोल रहित बराबरीमा। अब पूरा खबर। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले काम नगर्ने 38वटा जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिश गरेको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुसार ऊर्जा मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा गठित समितिले मन्त्री विराज भक्त श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा यस्तो सिफारिश गरेको हो। यस्तै 4121 मेगावाट क्षमताका 75वटा आयोजनालाई समस्याग्रस्त घोषणा गर्दै कारवाही प्रक्रिया अघि बढाउन भनिएको छ। 50% भन्दा बढ़ी प्रगति गरेका 220 मेगावाटका 15 आयोजनालाई प्राथमिकता र 50% नजिक पुगेका 5642 मेगावाटका 131 आयोजनालाई प्रोत्साहन गर्नुपर्ने सूचीमा उल्लेख छ। त्यसैगरी समितिले चालू आर्थिक वर्षको बजेट वक्तव्य अनुसार 10 मेगावाट भन्दा कम क्षमताका 176वटा आयोजना कुल क्षमता 1164 मेगावाटको पहिचान गरी तिनीहरूको तत्काल पीपीए गर्नुपर्ने सुझाव समेत दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले क्यान्सरको उपचारका लागि प्रयोग हुने औषधि सहज उपलब्ध गराउन सहजीकरण गरेको छ। औषधि व्यवस्था विभागले क्यान्सरको उपचारका लागि हुने कार्बोप्लाटिन औषधिको बिरामीलाई सहज उपलब्धता गराउन सहजीकरण गरेको हो। विभागका सूचना अधिकारी किरण सुन्दर बज्राचार्यले क्यान्सर अस्पतालमा कार्बोप्लाटिन औषधिको सहज उपलब्धताका लागि सहजीकरण गर्न सम्पर्क व्यक्ति तोकिएको जानकारी दिनुभयो। उहाँले विश्वव्यापी आपूर्तिमा देखिएको अवरोधका कारण क्यान्सरको उपचारमा प्रयोग हुने औषधि अभाव देखिएकोले सहजीकरण गरिएको बताउनु भएको छ। उहाँका अनुसार जानकी अस्पताल नेपालगंज, पूर्वाञ्चल क्यान्सर अस्पताल Birtamod, Birat medical college Biratnagar, Bavina pharma Pokhara, Punam pharmacy Dharan, Rajdoot Prali Bharatpur, Malla pharmaceuticals Pokhara, Taj Nepal Prali Kathmandu, DKM pharmaceuticals Prali Kathmandu, Sijal pharma र अनमोल हेल्थ केयर काठमाडौँलाई औषधि सहजताका लागि सम्पर्क गर्न तोकिएको छ। भक्तपुर क्यान्सर अस्पताल, Chitwan BP Koirala memorial cancer अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतमा क्यान्सर रोगको किमोथेरापी उपचारमा प्रयोग हुने औषधिको अभाव देखिएको छ। नेपाल औषधि आपूर्तिकर्ता संघका अध्यक्ष पवन आचार्यले विभागसँगको समन्वयमा अभाव भएको क्यान्सरको औषधि बिरामीलाई उपलब्ध गराइने बताउनुभयो। अध्ययन भिसा सिफारिश प्रक्रियामा शंकास्पद कागजात र नक्कली रसिद प्रयोग भएको आशंका देखिएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले विस्तृत छानबिन गरी कानूनी कार्यवाही प्रक्रिया अघि बढाउन गृह मन्त्रालयलाई पत्राचार गरेको छ। विदेशी विद्यार्थीका लागि जारी गरिएको अध्ययन भिसा सिफारिशसँग सम्बन्धित कागजातमा गम्भीर शंका उत्पन्न भएको भन्दै अनुसन्धान र आवश्यक कार्यवाही प्रक्रिया अघि बढाउन पत्राचार गरिएको हो। शिक्षा मन्त्रालयका अनुसार काठमाडौँको वाल्मीकि विद्यापीठको नामबाट एकाडेमिक अध्ययन भिसाका लागि सिफारिश सम्बन्धमा विषयको पत्र प्राप्त भएपछि अध्ययन भिसाका लागि सिफारिश गरिएको थियो। तर त्यसपछि मन्त्रालयको टोलीले सम्बन्धित शैक्षिक संस्थामा स्थलगत अनुगमन गर्दा सिफारिश गरिएको विद्यार्थीका नाममा जारी गरिएका पत्र र त्यससँग सम्बन्धित आमदानी रसिद वास्तविक देखिए पनि पत्रमा उल्लेखित व्यक्तिको भर्ना तथा अध्ययन सम्बन्धी विवरणमा गम्भीर असंगति फेला परेको जनाएको छ। अनुगमनका क्रममा ती व्यक्तिले सम्बन्धित शैक्षिक संस्थामा विदेशी विद्यार्थीका रूपमा अध्ययन गरेको दावी पुष्टि हुन नसकेको मन्त्रालयको निष्कर्ष छ। साथै मन्त्रालयमा पेश गरिएका केही कागजात र रसिद समेत शंकास्पद तथा नक्कली प्रकृतिका देखिएको शिक्षा मन्त्रालयले जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडका 132 ऋणीको नामावली सार्वजनिक गरेको छ। तीमध्ये हाम्रो नयाँ कृषि सहकारीको 12 र कृषि विकास बहुद्देश्य सहकारीका 120 ऋणी रहेका छन्। समितिले गएको वैशाख 23 गतेको निर्णय अनुसार नामावली सार्वजनिक गरेको जनाएको छ।
बाल श्रमको विश्वव्यापी समस्या तथा यसको अन्त्यका लागि आवश्यक प्रयासबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज विश्वका विभिन्न देशमा विविध कार्यक्रमका साथ विश्व बाल श्रम विरूद्ध दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को आह्वानमा सन् 2002 देखि हरेक वर्ष जुन 12 मा यो दिवस मनाउन शुरू गरिएको हो। बाल श्रम अन्त्यका लागि विगत 2 दशकमा उल्लेखनीय प्रगति भए पनि अहिले यसको गति पर्याप्त नभएको र सन् 2025 सम्मको बाल श्रम उन्मूलन गर्ने विश्वव्यापी लक्ष्य पूरा हुन नसकेको आईएलओले जनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानको नयाँ कार्यसमिति चयनका लागि चुनावी सरगर्मी बढेको छ। इफानको विधान अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी स्वत अध्यक्ष बन्ने निश्चित भए पनि भावी नेतृत्वको लाइनमा रहने वरिष्ठ उपाध्यक्ष सहित अन्य पदाधिकारी र सदस्य पदका लागि दुई प्यानल चुनावी मैदानमा उत्रिएका छन्। यसपटकको चुनावमा वर्तमान उपाध्यक्ष उत्तम भ्लोन लामाले ऊर्जा क्षेत्रको नीतिगत सुधार र इपान भिजन 2029 को नारासहित प्यानल घोषणा गर्नुभएको छ। भ्लोन नेतृत्वको समूहबाट वरिष्ठ उपाध्यक्षमा उत्तम भ्लोन आफै चुनावी मैदानमा हुनुहुन्छ भने उपाध्यक्षहरूमा उत्तर कुमार श्रेष्ठ, त्यसैगरी विक्रम विष्ट, सुसन कर्माचार्य लगायत रहनु भएको छ। अब विदेशको खबर। सुडानको रणनीतिक शहर एल ओबेदामा भएको ड्रोन आक्रमणमा कम्तीमा 23 जनाको ज्यान गएको छ। सन् 2023 को अप्रेलदेखि सुडानमा सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीच शुरू भएको संघर्ष निरन्तर चर्कदै गएको हो। एएफपीका अनुसार ज्यान जाने मध्ये 2 बाल बालिका र एक महिला पनि रहेका छन्। आक्रमणहरू आवासीय क्षेत्र, अन्त्येष्टि सभा तथा खाद्यान्न बोकेका ट्रकसम्म भएका छन्। अल अबेद शहरलाई अर्धसैनिक बलले महिनौदेखि घेराबन्दीमा राखेको छ। यो शहर डार्फर क्षेत्रमा आरएसएफ नियन्त्रणमा रहेका क्षेत्र र सेना नियन्त्रित क्षेत्र बीचको मुख्य मार्गका रूपमा रहेको छ। राष्ट्रसंघका अनुसार यस वर्ष जनवरीदेखि अप्रेलसम्म मात्र सुडानमा भएका ड्रोन आक्रमणमा 880 भन्दा बढ़ी सर्वसाधारणको ज्यान गइसकेको छ। अब खेल खबर। फिफा विश्वकप 2026 को समूह ए अन्तर्गतको दोस्रो खेलमा एसियाली देश दक्षिण कोरिया र युरोपेली टोली चेक रिपब्लिक चेकिया मेक्सिको ग्वादालाहारा रंगशालामा खेलिरहेका छन्। पहिलो हाफ पछिको 58 मिनटमा चेकियाले दक्षिण कोरिया विरूद्ध एक गोल गरेको छ। पहिलो हाफ पूरा हुँदासम्म दुवै टोलीबाट चेकियाले एक गोल गर्न सफल भएको हो। दक्षिण कोरिया लगातार 12औं पटक र चेक रिपब्लिक सन् 2006 पछि पहिलो पटक विश्वकप खेलिरहेका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले सड़क सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई केवल मुख्य सड़कमा मात्र सीमित नगरी सम्पूर्ण शहर समेटेर वैकल्पिक समाधानसहित सुधार गर्नुपर्ने बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेसँगको छलफलमा ट्राफिक व्यवस्थापनलाई शहरको मुहार मात्र हेरेर नभई भित्री गल्ली, चोक र कम देखिने क्षेत्रहरूको अवस्था समेत समेटेर दीर्घकालीन योजना आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार मुख्य सड़कमा मात्र पार्किङ नियन्त्रण गर्ने मात्र पर्याप्त नहुने भन्दै भित्री क्षेत्रका पार्किङ व्यवस्थापन सुधार नभएसम्म समस्या एक ठाउँबाट अर्को ठाउँमा सर्ने अवस्था रहने बताउनुभयो। उद्धार गरिएका मध्ये सड़क सहयोगापेक्षी मानव 40%लाई मात्रै परिवारसँग पुनर्मिलन गराउन सकिने बताएको छ। मानव सेवा आश्रम उपत्यका इन्चार्ज कृष्ण पौडेलका अनुसार सड़क आश्रित मानव अहिले परिवार भएर पनि विभिन्न बहाना वा समस्याका कारण सड़कमा आउने गरेका छन्। उनीहरू परिवारसँग त्यति सजिलै जान मान्दैनन्। पटक पटकको प्रयासपछि बढ़ीमा 40%लाई परिवारसँग पुनर्मिलन गराउन सकिएको बताइएको छ। उद्धार गरिएका मध्ये धेरैजसोलाई परिवारसँग मिलन गराउने आश्रमको दायित्व र उद्देश्य रहेको र त्यसका लागि अहिले सड़क सहयोगापेक्षहरूको वास्तविक पहिचान गर्न होल्डिङ सेन्टर सञ्चालनमा ल्याइएको छ। अहिले काठमाडौँ उपत्यकामा दुईवटा होल्डिङ सेन्टर सञ्चालनमा छन्। काठमाडौँ महानगरपालिका, पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमले गएको वैशाख 23 गतेदेखि संयुक्त रूपमा वडा नम्बर 8 तेलगंगामा सञ्चालन गरेका सेन्टरमा 28 जनालाई राखेर पहिचान गरिएको हो। गएको 24 घण्टामा 2223 गाडी चालक गाडी नियम उल्लंघनको कारवाहीमा परेका छन्। यसबाट राज्यकोषमा 18,81,000 रूपियाँ राजस्व संकलन भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार जाँड रक्सी खाएका 94, नियम विपरीत राइड सेयरिङ गरेका 150, संकेत बत्ती उल्लङ्घनकर्ता 177 र तीव्र गतिमा गाडी चलाउने 118 जनालाई कार्यवाही गरिएको छ। र काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले अमेरिका र क्रोएसिया पठाइदिने भन्दै 40,50,000 रूपियाँ ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दोलखा सैलुङ गाउँपालिका 2 की 45 वर्षीय रकु कुमारी श्रेष्ठ तथा मोरङ उर्लाबारी नगरपालिका 6 का 35 वर्षीय शैलेन्द्र शाक्य रहेका काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक शरद कुमार थापाले जानकारी दिनुभयो। मुख्य मुख्य खबर फेरि एकपटक। विश्वव्यापी आपूर्तिमा देखिएको अवरोधका कारण क्यान्सरको औषधि अभाव, औषधि सहज रूपमा उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयको सहजीकरण। समग्र शहरभरि नै सड़क सुरक्षा र ट्राफिक व्यवस्थापन आवश्यक रहेको कार्यवाहक मेयर डंगोलको भनाई। महानगर प्रहरी र ट्राफिक प्रहरीबीच समन्वय आवश्यक। र वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 40.5 लाख रूपियाँ ठगी गर्ने दुईजना पक्राउ।